अध्यक्ष महोदय, प्रमुख अतिथि तथा प्रदेश सभाका सांसद माननीय लगनलाल चौधरीज्यू, संस्थापक अध्यक्ष सियाराम चौधरीजी, अतिथिजी, सञ्चारकर्मी मित्रहरू र आजको सभामा उपस्थित सम्पूर्ण आदरणीय महिला तथा सज्जनवृन्दमा मेरो नमस्कार। सर्वप्रथम त म समाद एफएम को दशौं वार्षिक महोत्सव सफल होस्, म आफ्नो तर्फबाट शुभकामना व्यक्त गर्न चाहन्छु। समाद एफएम 10 वर्ष पार गर्दैछ वा पार गरिसकेछ। 10 वर्षको अवधिमा समाद एफएमले आफूले सम्पादन गरेका कार्यहरू, चाहे त्यो अन्तर्राष्ट्रिय समाचार होस्, राष्ट्रिय समाचार होस्, स्थानीय समाचार होस् र समाजको विभिन्न स्तरमा समाजलाई रूपान्तरण गर्ने कार्यहरू, आर्थिक समृद्धि ल्याउने कामहरूमा यसले जुन जागरुकता एवेरनेस ल्याएको सन्दर्भमा म उहाँहरूलाई शुभकामना र धन्यवाद व्यक्त गर्न चाहन्छु र आउने दिनमा यो समाद एफएमले अझ बढी चाहिँ प्रभावकारी ढङ्गबाट यहाँका समाजलाई रूपान्तरण गर्ने काममा, आर्थिक वृद्धि ल्याउने काममा, विभिन्न जानकारीमूलक समाचार दिने काममा यसको सफलता मिलोस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। वास्तवमा आज यो समाद एफएमको महत्त्वपूर्ण दिन हो। यो समाजको लागि पनि आज महत्त्वपूर्ण दिन रहेछ, किनभने यो समाद एफएमले आज चाहिँ मूल्याङ्कन गर्ने दिन हो। यसले चाहिँ आफूले गरेको काममा कति लोकप्रियता हासिल गरेको छ त्यसको मूल्याङ्कन गर्ने दिन हो र भोलिको दिनमा यो समाद एफएमले कस्तो किसिमको कार्यक्रम सम्पादन गर्दा बढीभन्दा बढी लोकप्रियता हासिल गर्न सक्छ, यसमा चाहिँ समाद एफएमले विशेष ध्यान दिनुहुनेछ भन्ने म चाहिँ आशा राखेको छु। वास्तवमा यहाँ चाहिँ सञ्चारकर्मी मित्रहरूबाट केही चाहिँ जिज्ञासाहरू, केही सुझावहरू यो समाद एफएमलाई पनि र स्थानीय तहलाई पनि आएको छ। निश्चित रूपमा ती कुरोहरू मनन योग्य छ। एकजना मलाई जहाँसम्म सम्झना छ, राससका एकजना साथीले उहाँले के सुझाव दिनुभयो भने बासी समाचार नपस्कनुहोला। निश्चित रूपमा भनिन्छ late news is no news, बासी समाचारको कुनै अहमियता हुँदैन, त्यसको कुनै अर्थ हुँदैन। त्यसैले समाचार सम्प्रेषण गर्दा, समाचार प्रसारण गर्दा यो कुरोलाई निश्चित रूपमा सम्बन्धित एफएमहरूले ध्यान दिनु जरुरी छ। यहाँ अर्को सञ्चारकर्मी मित्रहरूबाट के हामी टावर मात्रै झुन्ड्याउँ त, के हामी सङ्ख्यात्मक रूपमा मात्रै एफएमहरू वृद्धि गर्ने हो त, के यसलाई गुणात्मक पक्षलाई पनि ध्यान दिने हो? निश्चित रूपमा अब चाहिँ स्थानीय तह अधिकार सम्पन्न भइसकेको छ र एफएम सम्बन्धी नियमन गर्ने, यसलाई रजिस्ट्रेसन गर्ने, यसलाई नवीकरण गर्ने र यसको आर्थिक वृद्धिको लागि स्थानीय तहलाई अधिकार चाहिँ आएको छ र यसमा चाहिँ स्थानीय तह चाहिँ आफ्नो काम चाहिँ गरिरहेछ। यसमा स्थानीय तहले गम्भीर रूपमा यसमा चाहिँ मनन गर्नेछ र निश्चित रूपमा सङ्ख्यात्मक बढाउने होइन, गुणात्मक प्रवर्धन चाहिँ गर्नुपर्दछ र यसमा चाहिँ स्थानीय तह निश्चित रूपमा गम्भीर छ। र एफएमहरूको हकमा खालि अब समाचारहरू सम्प्रेषण गर्ने मात्रै काम नभएर यसले चाहिँ समाजलाई कसरी रूपान्तरण गर्ने, समाजलाई कसरी चाहिँ बढीभन्दा बढी जागरुक बनाउने, त्यो कृषि क्षेत्र होस्, शिक्षा क्षेत्र होस् वा अन्य क्षेत्र होस्, त्यसमा पनि यिनले चाहिँ आफ्नो कार्यक्रम चाहिँ त्यो हिसाबबाट योजनाबद्ध तरिकाबाट लिएर जानुपर्छ। र अबका दिनमा एफएमहरू बढी व्यावसायिक हुनु पर्यो, बढी व्यावसायिकता ल्याउनु पर्यो। व्यावसायिकता भन्नाले खालि पैसा आर्जन गर्ने होइन, यसले बढी चाहिँ सेवामुखी चाहिँ बन्नु पर्दछ जस्तो मलाई लाग्दछ। र समय ढल्किसकेछ, चिसो बढ्दैछ र म पनि अर्कै एउटा चाहिँ मिटिङमा जानुपर्ने भएको हुनाले म अन्तमा यो एफएमको उत्तरोत्तर प्रगतिको कामना गर्दै आफ्नो शुभकामनाका दुई शब्द म यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।